देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा।
धन्यवाद।
जनमोर्चा नेपाल यतिखेर नेकपा एमालेसित एकीकृत भएको छ। कस्तो तयारी गर्नुभएको थियो, एकाएक यसरी एकीकृत हुनुभयो?
हो, हामीले गएको 15 गतेदेखि जनमोर्चा नेपाल र नेकपा एमालेको बीचमा पार्टी एकता भयो र पार्टी एकता भइसकेपछि हाम्रा तमाम देशभरिका सम्पूर्ण कार्यकर्ताहरू चाहिँ हामीले नेकपा एमालेलाई नै अहिलेको पार्टी मान्ने भनेर चाहिँ गएका छौँ र त्यस अर्थमा अब हामी जनमोर्चा नेपालको होइन, नेकपा एमालेको नेता कार्यकर्ताको हैसियतले प्रस्तुत भएका छौँ। अब यहाँ तयारी के हो भन्दाखेरि हामीले नेपालको सन्दर्भमा खास गरेर 62 सालको 12 बुँदे सम्झौतापछि नेपालको भावी रणनीति कार्यनीति बारे चाहिँ हामीले व्यापक छलफल गर्दै गर्दै गइसकेपछि सशस्त्र सङ्घर्षद्वारा होस् अथवा चाहिँ शान्तिपूर्ण तरिकाबाट होस्, हामीले अहिलेको अवस्थामा नेपालले राष्ट्रिय मुक्ति आन्दोलनको समस्या समाधान गर्ने गरेर अगाडि बढ्नुपर्छ। र यतिखेर तीनटा कुरा चाहिँ गम्भीर रूपले हामीले उठाएका थियौँ। एउटा पहिलो कुरो त यो लामो समयसम्म सङ्क्रमणकालमा नेपाल गुज्रियो। सङ्क्रमणकालको कारणले गर्दाखेरि कुनै पनि मुलुकको चाहिँ सार्वभौमिक अस्तित्व, राष्ट्रिय स्वाधीनता र क्षेत्रीय अखण्डता समाप्त भएको इतिहासहरू हामीले प्रशस्तै देख्न पाउँछौँ। दोस्रो विश्वयुद्धपछि मात्रै झन्डै 60 देखि 65 मुलुकहरू चाहिँ संसारबाट चाहिँ लोप भएका छन्। त्यस्तै हाम्रो दक्षिण पूर्वी एसियामा पनि खास गरेर सिक्किम अलग्गै राष्ट्र थियो, त्यो लोप भयो। कश्मीर, जम्मू कश्मीर अलग्गै राष्ट्र थियो, त्यो लोप भयो। त्यति मात्रै होइन, भारतीय उपमहाद्वीपभित्र रहेका तपाईँको जाने अब हैदराबाद, गोवा होइन, अब त्रिपुरा, नागाल्यान्ड आदि इत्यादि स्वतन्त्र मुलुकहरू थिए, स्वतन्त्र मुलुकको हैसियतले काम गरिरहेका थिए। अब त्यसको पनि तपाईँको त्यो पनि समाप्त भएर भारतीय भारतमा गाभियो। अब यसले गर्दाखेरि अब नेपाल मात्रै यस्तो एउटा मुलुक थियो जहाँ चाहिँ तपाईँको यो सिक्किम बन्न सक्दैन थियो, भुटान बन्न सक्दैन थियो, कश्मीर बन्न सक्दैन थियो र भारतको अरू जसरी गाभियो त्यसरी गाभिनको लागि चाहिँ नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गर्दै आएको परिणाम यो जोगिँदै आएको थियो। र यसलाई चाहिँ तपाईँको निजामको हैदराबादलाई जस्तै गरेर पहिला चाहिँ नि तपाईँको वल्लभमणि भाइ पटेलले नेपाललाई चाहिँ भारतमा गाभ्न चाहे, तर उनी अत्यन्त असमयमै उनको निधन भएको कारणले उनले त्यो पुरा गर्न सकेनन्। 1977मा फेरि चाहिँ तपाईँको चाहिँ इन्दिरा गान्धीले नेपाललाई चाहिँ टुक्र्याएर टुक्रो चाहिँ तराईलाई भारतमा गाभ्न चाहिन् र त्यो खालको परियोजना लागू पनि भइरहेको थियो। उनले चुनाव हारिन्, नेपाल बच्यो। र त्यसपछि बीपी कोइरालासँग पनि नेपालको सौदाबाजी, राष्ट्रियताको सौदाबाजी गर्नको लागि प्रयत्न भयो र 1977मा इन्दिरा गान्धीले नै नेपालको परराष्ट्र र नेपालको सुरक्षा सम्बन्धी नीति भारतको हातमा दिएर नेपालमा प्रधानमन्त्रीको अफर गरिन्। त्यस्तै गरेर 1990मा 90को 1 अगस्तमा भारतको तर्फबाट चाहिँ नेपालका तीनटा कुरामा, एउटा जलस्रोत, दोस्रोमा चाहिँ सुरक्षा र तेस्रोमा विदेश नीति भारतको हातमा दिएको खण्डमा पञ्चायती व्यवस्थालाई बाँकी राख्ने र राजाका चाहिँ सन्तानहरूलाई पनि निरन्तरता दिने भुटानको जस्तो त्यो खालको एउटा प्रलोभन पनि भारतले दिएको थियो। तर त्यसलाई पनि चाहिँ त्यहाँ चाहिँ तत्कालीन अवस्थामा इन्कार गर्ने काम चाहिँ राजा वीरेन्द्रले गरेका थिए। त्यस्तै 2046 सालमा राजा वीरेन्द्रलाई हटाउने शर्तमा भारतले नेकपा मालेलाई एउटा प्रस्ताव के गरेको थियो भने 10 वर्ग किलोमिटरको पेरिफेरीमा चाहिँ हेडक्वार्टर सञ्चालन गर्न दिने, हात हतियार आवश्यक पर्ने भारतले दिने, लजिस्टिक सहयोग सम्पूर्ण भारतले दिने, आर्थिक सहयोग भारतले बेहोर्ने र चाहिँ तपाईँको जाने आवश्यक पर्दाखेरि लडाकुहरू वा भारतीय फौज नै नेपालमा चाहिँ मार्च गराएर भने पनि राजतन्त्र हटाउनेको प्रस्ताव थियो। र त्यो प्रस्ताव औपचारिक रूपमा सलिम मिया अन्सारीले त्यो पार्टीभित्र राखेका पनि थिए। तर जाने त्यो बेला जाने मालेले त्यो कुरालाई मानेन। नमान्नुको कारणले गर्दाखेरि नेपालको सार्वभौमिकता भारतको दखल कम भयो। र अब अहिले आएर हामीले के निर्णय गर्यौँ भन्नुहुन्छ भन्दाखेरि अहिले तिनवटा कुराले जनमोर्चा नेपाल चाहिँ माओवादीमा अथवा चाहिँ तपाईँको अहिले वाम गठबन्धन वा एमालेमा जान हुन्छ कि हुँदैन भनेर हामीले समीक्षा गऱ्यौँ। त्यो तिनवटा कुरा के थियो भने चीनको बदलिँदो पृष्ठभूमि, खास गरेर रणनैतिक रूपमा चीन चाहिँ अब नयाँ आयामबाट संसारभरि प्रस्तुत भइरहेको छ। त्यसमा पनि मुख्यतः छिमेकीहरूसँग चाहिँ चीन एकदम नयाँ ढङ्गले आफ्नो समाजवादलाई छिमेकी मुलुकहरूमा पनि वितरण गर्ने र पूर्वाधारको विकास गरेर त्यहाँभित्रका चाहिँ प्रचुर सम्भावनाहरूलाई त्यसै देशको नागरिकहरूको हकहितमा ल्याउने गरेर अहिले चीनले जो रणनीति अख्तियार गर्यो 19औं चाहिँ महाधिवेशनबाट, त्यसले हामीलाई प्रभावमा पार्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो महाधिवेशन चलिरहेकै अवस्थामा नेपालमा चाहिँ वामपन्थीहरूको गठबन्धन भयो, खास गरेर बाहिर रहेको माओवादी केन्द्र र एमालेको बीचमा, त्यसमा पनि एमालेको पहलमा जुन खालको वामपन्थी गठबन्धनको सुरुवात भयो र नेपालमा छरिएर रहेका सबै वाम शक्तिहरूलाई एक ठाउँमा लिएर आउने र चाहिँ तपाईँको चाहिँ प्रभावकारी रूपले अगाडि बढाउने दोस्रो। र तेस्रो कुरा चाहिँ नेपालको चाहिँ जो हामीले राष्ट्रियताको मुद्दा उठाइरहेका थियौँ, त्यो राष्ट्रियताका मुद्दा चाहिँ 2 वर्षदेखि एमाले निरन्तर रूपमा उठाइरहेको, चाहे सिमानाको मुद्दा होस्, चाहे फिजीकरणको मुद्दा होस्, चाहे अङ्गीकृत नागरिकहरूले तराई टुक्र्याउने विषयमा चाहिँ उनीहरूले विरोध गरेको मुद्दा होस्, चाहे नाकाबन्दीसँग चाहिँ जनतालाई चाहिँ नाकाबन्दी थेग्न लगाएर तपाईँको चाहिँ नाकाबन्दी पचाउन लगाएर चाहिँ चीनसँग साझा सम्झौता गर्ने विषयमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ नेपालको तराईलाई टुक्र्याउनको लागि जुन खालको परियोजना संसदभित्र आयो त्यसलाई विफल पार्ने मामलामा होस्, यो सबै कुरोले चाहिँ 2 वर्ष अगाडि, 2 वर्ष यतादेखिको नेकपा एमाले र 2 वर्ष अगाडिदेखिको पहिलाको एमालेमा आधारभूत रूपमा हामीले भिन्नता देख्यौँ। त्यो भिन्नता देखिसकेपछि अब हामीले जनमोर्चा नेपालले जुन चाहिँ अडान, राष्ट्रियताको अडान नेपाली जनताको अगाडि पस्किएको छ, त्यसलाई चाहिँ तपाईँको अब नेकपा एमालेको बिचमा बसेर झन् त्यसलाई घनीभूत रूपमा उठाउन सकिने सम्भावना चाहिँ तपाईँको नेकपा एमाले भित्र हामीले देखा पर्यो। र त्यसो भएपछि हामीले अलग पार्टी राखिराख्नुको कुनै अर्थ हामीले देखेनौँ र अहिले एमालेसँग हामीले पार्टी एकता गऱ्यौँ।
यो एकता गरिसकेपछि यहाँको र यहाँसित त्यो पार्टी एमाले पार्टीसितका केन्द्रीय स्तरका नेताहरूसित यो विषयमा औपचारिक रूपमा बहस भएको छ कि छैन?
होइन, यो बहसै गर्नु पर्दैन। किन त भन्दा हामीले राष्ट्रियताको मुद्दा हामीले तिनवटा मुद्दा उठाएका थियौँ होइन जनमोर्चा नेपालले। एउटा मुद्दा त के हो भने लामो कालदेखि नेपाल सङ्क्रमण कालमा रह्यो। यो सङ्क्रमण कालबाट नेपाल चाहिँ नेपाललाई मुक्त गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सबै राजनैतिक पार्टीहरूको सहमतिमा संविधान जारी हुनुपर्छ, संविधान क्रियान्वयन हुनुपर्छ र चाहिँ तपाईँको नेपालको चाहिँ जुन अस्तित्व नै हरण हुने गरेर अस्तित्वै सिद्धिने गरेर जुन खालको चाहिँ तपाईँको चाहिँ एउटा भनौँ यो चाहिँ डिडक्सन ध्वंसात्मक गतिमा नेपाल गइरहेको छ, यसलाई रोक्नको लागि चाहिँ हामीले चाहिँ वातावरण बनाउनु पर्छ भन्ने हाम्रो पहिलो मुद्दा थियो। दोस्रो मुद्दा हामीले राष्ट्रियताको मुद्दा उठायौँ, सार्वभौमिकताको मुद्दा उठायौँ र चाहिँ स्वाधीनताको मुद्दा उठायौँ। त्यसलाई हामीले सूत्रबद्ध गर्दाखेरि नेपाल फिजीकरणको माध्यमद्वारा समाप्त हुन सक्छ एउटा, दोस्रो कुरा भुटानीकरणको माध्यमद्वारा समाप्त हुन सक्छ दोस्रो, तेस्रोमा आएर चाहिँ तपाईँको यो अन्तत सिक्किमीकरण जस्तै सिक्किम जस्तै चाहिँ नेपाल चाहिँ भारतको चाहिँ भारतभित्र विलय गर्ने एउटा साजिस छ, षड्यन्त्र छ भनेर चाहिँ हामीले भन्यौँ। दोस्रो चाहिँ हामीले राष्ट्रियताका मुद्दा यिनै तीन कुरामा माध्यम राखेर हामीले उठाएका थियौँ। र तेस्रोमा आएर हामीले के भन्यौँ त भन्दाखेरि नेपाल यस्तै एउटा युनिक मुलुक हो संसारभरि। हामीले चाहिँ जुनसुकै मामलामा, खेतीपातीको मामलामा पनि विकास गऱ्यौँ भने हामी सक्षम नेपाल, समृद्ध नेपाल बनाउन सक्छौँ। जलस्रोतलाई चाहिँ प्रचुर मात्रामा हामीले उपयोग गर्ने निर्णय गऱ्यौँ भने हामी त्यसबाट समृद्ध बन्न सक्छौँ। हामीले जडीबुटीबाट चाहिँ तपाईँको चाहिँ जडीबुटीलाई मात्रै प्रशोधन गरेर विश्व बजारमा हामीले लाने हो भने मुलुकलाई चाहिँ त्यहाँबाट समृद्ध गर्न सकिन्छ। पर्यटनको विकास मात्रै हामीले गर्ने हो भने पनि हामीले नेपाललाई एउटा समृद्ध मुलुकको रूपमा लिएर जान सकिन्छ। खानी खनिज उद्योग धन्दाको विकासबाट पनि हामीले चाहिँ तपाईँको चाहिँ मुलुकलाई चाहिँ तपाईँको चाहिँ एकदम समृद्ध मुलुकको रूपमा लिएर जान सकिन्छ। र रसायनहरू जो हाम्रो चाहिँ भौतिक जगतभित्र छन् अथवा चाहिँ फलामका खानीहरू छन् अथवा अभ्रकका खानीहरू छन्, पेट्रोलियमका भण्डारहरू छन् र चाहिँ युरेनियमका भण्डारहरू छन् आदि इत्यादि जुन प्राकृतिक सम्पदाले भरिपूर्ण छ, यसलाई मात्रै हामीले उपयोग गर्न सक्यौँ भने नि मुलुक एउटा समृद्ध बनाउन सकिन्छ। त्यसकारण चाहिँ तपाईँको एउटा समृद्ध नेपाल, प्रगतिशील आयाममा समृद्ध नेपाल बनाउने अथवा पुनर्निर्माण गर्ने, पुनर् चाहिँ तपाईँको चाहिँ भएको चिज चाहिँ सबै नेपाली काङ्ग्रेसको पालामा ध्वंस भयो। नेपालमा उद्योग धन्दाहरू ध्वंस भयो। तपाईँको जाने अब भ्रष्टाचारले जाने एउटा सुनियोजित ढङ्गले जाने भ्रष्टाचारले संस्थागत बाटो समात्यो। नेपालका जाने तपाईँको प्राकृतिक सम्पदाहरू सबै विदेशीहरूलाई चाहिँ तपाईँको असमान सन्धि सम्झौता गरेर सुम्प्याउने कामहरू भए। यो सबै कुरा चाहिँ जुन पञ्चायती कालमा जुन चाहिँ तपाईँको एउटा सार्वभौम राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नको लागि केही समाजवादी देशहरूको सहयोगमा केही उद्योग धन्दाहरू जो नेपालमा चाहिँ तपाईँको सुरुवात भएको थियो, त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसको 2 वर्षको शासनकाल, खास गरेर चाहिँ एउटा 46 सालपछि पनि 46 सालमा पनि वामपन्थीहरूको सरकार बन्न सक्थ्यो। यदि वाम मोर्चा र संयुक्त राष्ट्रिय जनआन्दोलन एक ठाउँमा उभिएर सरकार मात्रै चलाइदिएको भए मुलुक यसरी ध्वंस भएर जाँदैन थियो। दोस्रो कुरो 62-63 सालको आन्दोलनपछि पनि सबै वामपन्थीहरू र माओवादी समेत मिलेर सरकार चलाएको भएदेखि काङ्ग्रेसको हातमा सरकार जाँदैन थियो। र त्यतिखेर चाहिँ तपाईँको यो दुईटा चाहिँ एउटा ऐतिहासिक काल चाहिँ वामपन्थीहरूले चुकेका छन्। त्यसकारण चाहिँ यो कुरालाई हामीले शालीनतापूर्वक एमालेका नेताहरूसँग हामीले कुरा गऱ्यौँ। कुरा गरिसकेपछि उनीहरू एउटा सहमतिमा यो कुरालाई चाहिँ मनन गर्ने, आत्मसात गर्ने ठाउँमा आइपुग्नुभयो र हामीसँग पार्टी एकताको लागि हात बढाउनु भयो। अनि हामीले पनि सैद्धान्तिक राजनैतिक रूपमा चाहिँ तपाईँको चाहिँ अहिले नेपाललाई एउटा प्रगतिशील आयाममा तपाईँको चाहिँ तपाईँको पुनर्निर्माण र चाहिँ समृद्धितिर लिएर जाने, राष्ट्रियताका मुद्दामा फिजीकरण, सिक्किमीकरण र भुटानीकरणलाई चाहिँ निरस्त पार्नको लागि चाहिँ तपाईँको सङ्गठनलाई उभ्याउने र सङ्क्रमणकालको अन्त्य गरेर नेपाललाई एउटा विकसित मुलुकमा अगाडि बढाउने, यो तिनवटा एजेन्डा चाहिँ उहाँहरूसँग मिलिसकेपछि हामीले चाहिँ तपाईँको अन्य अलग पार्टी राख्नुपर्ने आवश्यकता मानेन।
पछिल्लो पटक माओवादीको तर्फबाट प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भारतमा जुन किसिमको सम्झौता भयो त्यसको विरुद्धमा यहाँ खनिएर लाग्नुभयो, तर अब त वाम गठबन्धनमा आइसकेपछि यहाँ कसरी प्रस्तुत हुनुभएको छ र प्रचण्डजीको कस्तो किसिमको प्रतिक्रिया पाउनु भएको छ त्यो विषयमा?
होइन, हामीले चाहिँ तपाईँको त्यतिखेरको केपी ओलीको सरकार जो बन्यो त्यो चाहिँ मूलत वामपन्थी र राष्ट्रवादीहरूको सरकार थियो। 6 जना उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसमा सीपी मैनाली हुनुहुन्थ्यो, चित्रबहादुर केसीजी हुनुहुन्थ्यो, तपाईँको एमाले थियो, तपाईँको चाहिँ अब खास गरेर चाहिँ कमल थापा पनि त्यसमा हुनुहुन्थ्यो, विजय गच्छेदार जो हाम्रो चाहिँ तपाईँको मधेसी भए पनि उनी रैथाने मधेसी हुन् होइन, त्यो उप प्रधानमन्त्री हुनुहुन्थ्यो र तपाईँको चाहिँ स्वयं चाहिँ तपाईँको चाहिँ अब माओवादी केन्द्र पनि त्यसमा थियो। यसले गर्दा 13वटा पार्टीको जो संयुक्त रूपमा त्यतिखेर सरकार चलिरहेको थियो त्यसले चाहिँ दुईटा अत्यन्त महत्त्वपूर्ण काम गर्यो। एउटा त भारतले ठ्याक्कै त्यही बेला नाकाबन्दी गर्यो होइन, त्यो नाकाबन्दीलाई नेपाली जनतालाई पचाउने स्तरसम्म नाकाबन्दीलाई चाहिँ तपाईँको चाहिँ नाकाबन्दीको प्रतिवादमा नेपाली जनतालाई उठाउने काम भएको थियो। खास गरेर केपी ओलीको त्यसमा ठुलो then छ भन्ने हामीलाई लाग्छ। किन त भन्नुहुन्छ भन्दाखेरि नाकाबन्दी पछि नाकाबन्दी खोल्नको लागि जुन खालको असमान सन्धि सम्झौता गरेर नाकाबन्दी खोल्न पर्थ्यो, केपी ओलीको अडानको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको नाकाबन्दी खोल्नको लागि कुनै पनि असमान सन्धि गर्नु परेन र नाकाबन्दी पनि छिटै खुल्यो, बुझ्नु भएन के? त्यसमा केपी ओलीको चाहिँ तपाईँको एउटा राष्ट्रिय अडान जुन देखा पर्यो त्यो अद्वितीय छ। त्यो अद्वितीय अडानले चाहिँ तपाईँको भारत झुक्न बाध्य भयो र नाकाबन्दी खोल्न बाध्य भयो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ केपी ओलीजीले जो चाहिँ तपाईँको चीनमा गएर नयाँ खालको सम्झौता गर्नुभयो, एउटा 10 बुँदे अर्थतन्त्र निर्माण गर्ने विषयमा कनेक्टिभिटी भयो, तपाईँको चाहिँ अब पारवहन सम्झौता भयो, लगायतका थुप्रै चाहिँ तपाईँको समझदारी पत्रमा उहाँले 10 बुँदे समझदारी पत्रमा चाहिँ सहमति जनाएर आउनुभयो र त्यसपछि चाहिँ 15 बुँदे चाहिँ सहमति पत्र पनि जारी भयो। यसले गर्दा यो दुईटालाई हामीले एक ठाउँमा राखेर हेऱ्यौँ भनेदेखि त्यो लागू गरेर जाने हो भनेदेखि नेपाल चाहिँ तपाईँको अब दरिद्र भएर बस्नु पर्दैन, हैन। किन त भन्नुहुन्छ भन्दाखेरि नेपाल भारतले नाकाबन्दी जहिले पनि लगाउने गरेको त चीनबाट सामान ढुवानी गर्न नसकेर हो, हैन। अब चाहिँ चिनिया बाटोहरू हाम्रा चाहिँ खुल्दैछन्, खास गरेर चाहिँ हिमाली क्षेत्रबाट 15वटा हिमाली क्षेत्रबाट चीनसँग चाहिँ आधुनिक सडकमा हामी जोडिँदैछौँ र अहिले भर्खर भर्खर अब चीनले चाहिँ नेपालमा रेलवे लाइन ल्याउनको लागि चाहिँ तपाईँको एउटा अनुसन्धान अन्वेषण पनि गरिरहेको छ। त्यति मात्रै होइन, नेपालमा सुन खानी निकाल्नको लागि, हिराका खानीहरू निकाल्नको लागि, फलामका खानीहरू निकाल्नको लागि र चाहिँ पेट्रोलियम भण्डारहरू निकाल्नको लागि अन्वेषण गर्नको लागि पनि चीन उत्सुक छ र सिमेन्टी उद्योगमा पनि प्रचुर मात्रामा लगानी गर्न चाहन्छ र जलस्रोतमा पनि लगानी गर्न चाहन्छ। यसले गर्दा अब चाहिँ तपाईँको चाहिँ केपी ओलीको सरकारको एउटा ऐतिहासिक र इतिहास रच्ने काम के भएको हो भने राजा महेन्द्रका पालामा चीनसँग नभएका सम्झौताहरू पनि केपी ओलीले गर्नुभयो। त्यसले गर्दा अब कहिल्यै पनि नेपाली जनताले नाकाबन्दी चाहिँ बेहोर्न पर्दैन। यो ढुक्कसँग हामीले भन्न सक्छौँ कि केपी ओलीको कारणले नै अब नेपाली जनताले नाकाबन्दी बेहोर्न पर्दैन। किन त भन्दा चीनसँग प्रशस्त सडकहरू हाम्रा गाँसिन्छन् र भौतिक पूर्वाधार चाहिँ तपाईँको विकास हुन्छ र तपाईँको चाहिँ असमान सन्धि सम्झौता हामीले चीनसँग गरेका छैनौँ, भारतसँग गरेका असमान सन्धि सम्झौता पनि एक एक ढङ्गले अब त्यसलाई सच्याएर जाने एउटा आधार तयारी भएको छ। त यो कुरालाई मनन गरेर नै हामीले कामरेड प्रचण्ड लगायतका साथीहरूलाई के भनेका थियौँ भन्दाखेरि अहिले केपी ओलीको सरकार नढालौँ। सरकार यदि ढालिएको खण्डमा एउटा त तपाईँलाई असमान सन्धि सम्झौतामा हस्ताक्षर गर्न लगाइनेछ, दोस्रो कुरा तपाईँ नेपाली जनताको दुश्मनको रूपमा रहेको नेपाली काङ्ग्रेस जस्तो तपाईँको वर्ग दुश्मनको चाहिँ तपाईँको प्रतिनिधिहरूलाई काँधमा हालेर सत्तामा पुर्याउने काम गर्नुपर्ने हुन्छ। त यसले चाहिँ नेपाली जनता फेरि एकपटक चाहिँ उँधो गतितिर लाग्छन् र पश्चिमगमनतिर जानुपर्ने स्थिति हुन्छ। तर चाहिँ नि यो काम गर्नु हुँदैन भनेर हामीले त्यतिखेर सुझाव राख्यौँ। 2 महिना त उहाँ टिक्नुभयो, तर 2 महिनापछि उहाँले टिक्नु भएन। त मलाई अहिले के लाग्छ भन्दाखेरि वाम गठबन्धन बनाउने कुरामा चाहिँ जो उहाँ पनि आइपुग्नु भएको छ अहिले, त यो विषयहरू चाहिँ तपाईँको एउटा बहसको विषय बन्नुपर्छ र उहाँले चाहिँ मलाई लाग्छ आत्मालोचना गरेर यी विषयहरू सच्याउनुहुन्छ भन्ने मलाई लाग्छ। किन त भन्दाखेरि अहिले वाम गठबन्धन जो बनेको छ त्यसको एउटा जो मार्गचित्र तपाईँको आश्विन 17 गते एउटा तयार भएर बाहिर सार्वजनिक भएको छ, त्यसमा सबै विषयहरू लगेर बहस गर्न पाइन्छ। नौलो जनवादी क्रान्तिका विषय पनि त्यहाँ बहस गर्न पाइयो, शान्तिपूर्ण आन्दोलनका विषय पनि त्यहाँ बहस गर्न पाइयो, सशस्त्र क्रान्तिका विषय पनि बहस गर्न पाइयो, चीनसँग भएका सम्झौता पनि चाहिँ तपाईँको त्यहाँ बहस गर्न पाइयो, भारतसँग गरिएका सम्झौताहरू असमान सन्धि सम्झौताहरू पनि त्यहाँ बहस गर्न पाइयो र त्यसले एउटा उचित निकास लिएर विगतका गल्तीहरू सच्याउँदै जानको लागि चाहिँ यो वाम गठबन्धनको अत्यन्त ठुलो महत्त्व छ र जसलाई केपी ओलीको पहलमा यो सुरुवात भएको छ र यसले गर्दाखेरि चाहिँ निश्चित रूपमा हामी एउटा नेपालका सारा वामपन्थीहरूलाई एक ठाउँमा समेटेर नेपाललाई तपाईँको प्रगतिशील ढङ्गले पुनर्निर्माणतिर र समृद्धितिर लिएर जान सक्ने ढोका खुल्छ।
यतिखेर चुनावी माहौलमा छौँ हामी, देश चुनावमा होमिएको छ, प्रतिनिधि सभा प्रदेश सभाको जुन किसिमको चुनावको तयारी हुँदैछ, यहाँहरूले पनि तयारी त गर्नुभएको थियो होला त्यतिखेर, र ती तयारी भएका सबै कार्यकर्ता साथीहरू, नेता साथीहरू र अहिले एमालेमा समाहित हुँदाखेरि, एमालेमा एकता हुँदाखेरि कस्तो स्थान यहाँहरूले पाइराख्नु भएको छ?
होइन, अब स्थानको ठुलो महत्त्व होइन। हामीले सैद्धान्तिक सहमति एमालेसँग के गरेका छौँ भन्नुहुन्छ भने तपाईँका हाम्रा नेता कार्यकर्ताहरूलाई तपाईँको एमालेको नेतृत्व तहमा समायोजन गर्दाखेरि तपाईँको जाने नीति निर्माणको तहदेखि नै अथवा सबैभन्दा उच्च स्तरबाट नै तपाईँको तल्लो स्तरसम्म चाहिँ तपाईँको विभिन्न सङ्गठनका तहहरूमा समायोजन गरेर लिएर जाने कुरा हाम्रो सैद्धान्तिक निर्णय भएको छ। अहिले उहाँहरूको पनि बैठक बस्न सक्दैन र हामी त पार्टी एकता गरि नै सकेका छौँ। अब एउटा त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कमरेड केपी ओलीले बोल्नु पनि भएको छ कि साथीहरूको योग्यता, क्षमता, निष्ठा र निरन्तरतालाई हेरेर तपाईँको पद बहाली गर्ने कुरामा कुनै कन्जुस्याइ हुने छैन र त्यसमा चाहिँ योग्यता क्षमतालाई कदर गरिनेछ र सबै ठाउँमा साथीहरूको चाहिँ उत्तिकै भरपुर ढङ्गले चित्त बुझाएर हामी नेतृत्व चयन गर्छौँ भन्ने कुरा पनि उहाँले बोलि नै सक्नु भएको छ। अब दोस्रो कुरा तपाईँले राख्नु भएको कुरा, हामी निर्वाचनभन्दा अगाडि नै हामीले के भनेका थियौँ भन्दाखेरि पाँचवटा पार्टीको बिचमा हामी पार्टी एकताको प्रस्ताव लिएर गएका थियौँ एमालेका साथीहरूसँग। एउटा चाहिँ जनसमाजवादी नेपाल, जनसमाजवादी पार्टी नेपाल, जनमोर्चा नेपाल, नेकपा मार्क्सवादी, अब त्यसपछि चाहिँ संयुक्त मार्क्सवादी पार्टी, नेकपा संयुक्त मार्क्सवादी पार्टी र राष्ट्रिय जागरण परिषद हैन। उहाँहरूले निर्णय गर्न अलिकति ढिलो ढाला गरेको कारणले गर्दाखेरि हाम्रा कतिपय साथीहरू छुट्नु भएको छ र हामीलाई आशा के थियो भन्दाखेरि उहाँहरूले समयमा ढोका खोलिदिएको एउटा स्थिति थियो भने सीपी मैनालीलाई पनि हामीले त्यो नेकपा मालेलाई पनि यो एकतामा चाहिँ हामीले सामेल गर्नको लागि आन्तरिक छलफल हामीले गरि नै रहेका थियौँ। उहाँहरूको माग के मात्रै थियो भनेदेखि तपाईँको राजनैतिक सैद्धान्तिक कुराहरूको एउटा संवाद गर्ने महत्त्वपूर्ण थलो निर्माण गर्न सकियो भने हामी एकतामा जान सक्ने सम्भावना छ भनेर उहाँहरूले पनि त्यो हाम्रो अगाडि व्यक्त गरिसक्नु भएको थियो। अब त्यो यो परिवेश हाम्रो अन्त्य भएको छ। हाम्रा कतिपय चाहिँ हामीले चाहिँ जनसमाजवादी पार्टी नेपाल र सीपी मैनालीको पार्टी हामी साझा ढङ्गले चुनावमा जानुपर्छ कि भनेर हामीले तय पनि गरेका थियौँ। तर चाहिँ अब यतापट्टि पार्टी एकता भएपछि त्यो स्वतः नै खारेज भएका छन्।
यहाँ त एउटा सीमाविद पनि हुनुहुन्छ, विज्ञताको हैसियतले यहाँले जुन किसिमको कुराहरू बेला बखतमा उठाइराख्नुहुन्छ र अहिले नेपालमा जुन किसिमका सभासदहरू बन्नको लागि उम्मेदवारहरू तयार भएका छन्, तिनीहरू सिमानाका धेरैजसो रैथाने नभएर केही आयातित व्यक्तिहरू पनि छन् जसले यहाँ आएर नागरिकता लिएर त्यसपछि चाहिँ यो एउटा कुनै बाह्य शक्तिको रणनीतिक एउटा चाल जस्तो देखिराखेको यहाँले भनिराख्नुहुन्छ, त्यो विषयमा के यो सत्य हो?
अब मलाई के लाग्छ भन्दाखेरि हाम्रो तराईमा चाहिँ जुन 63 सालमा नागरिकता वितरण गरियो त्यो नागरिकताको छानबिन गर्न पर्छ र अङ्गीकृत व्यक्तिहरूले जो नागरिकता हत्याएर बसेका छन्, नेपालको राजनीतिमा हाबी हुँदै गएका छन् र अङ्गीकृतहरूले पार्टी पनि खोलिसकेका छन्। जस्तो तमलोपा भन्ने पार्टी, सद्भावना भन्ने पार्टी व्यापक रूपमा अङ्गीकृतहरूको पार्टी हो हैन। र त्यो चाहिँ एउटा निहित उद्देश्य भने के हो भन्दाखेरि पहिलो कुरा सकेभर तराई टुक्र्याउने, दोस्रो चाहिँ तराई मार्फत चाहिँ तपाईँको चाहिँ भारतीय स्वार्थ पूर्ति गर्नको लागि चाहिँ तपाईँको प्रयोगमा आउने र तेस्रो कुरा सीमा क्षेत्रमा भइरहेका सम्पूर्ण असङ्गत गतिविधिहरू, खास गरेर नेपाली जनतालाई आतङ्कित गर्ने गतिविधिहरूलाई चाहिँ उहाँहरूले बलमद्दत पुर्याउने र त्यसमा चाहिँ तपाईँको तराईका जनतालाई बोल्न नदिने यो खालको परिवेश अन्तर्गत उहाँहरूले चाहिँ त्यो पार्टी खोल्नु भएको छ। त्यसकारण चाहिँ त्यो पार्टी सचिएन भने श्रीलङ्कामा जसरी भिर्लो पिलाई प्रभाकरणको पार्टी लोप भएर गयो, त्यो पनि अङ्गीकृतहरूकै पार्टी थियो। त्यहाँ पनि तपाईँको तमिलनाडुबाट गएका तमिल मानिसहरूले अङ्गीकृतहरूले पार्टी खोले र श्रीलङ्कालाई टुक्र्याउने योजना बनाएका थिए। र नेपालमा पनि तराई टुक्र्याउनको लागि यहाँका आदिवासी रैथाने तराईका मान्छेहरूलाई पहाडतिर खेद्ने, उनीहरूलाई त्यो खालको परियोजना उनीहरूले बनाएका छन् र अन्तत गएर दुई देश र मधेस भनेर चाहिँ तपाईँको मधेस चाहिँ छुट्टै राज्य हुनुपर्छ, राष्ट्र हुनुपर्छ र अहिले बहुराष्ट्रको परिभाषा गरेर मधेसलाई छुट्टै राज्य बनाउने उनीहरूको चाहिँ जो सङ्कल्प गरेर आएका छन् त्यसलाई नेपाली जनताले परास्त गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो कुरा अब एमाले भित्र गएर पनि हाम्रो चाहिँ तपाईँको थाती बहदैन। कतिपय मान्छेलाई के लागेको छ भने साध्यबहादुर भण्डारीहरूले उठाइरहेका राष्ट्रियताका मुद्दा एमालेमा गएपछि सिद्धिने हो कि अथवा ती मुद्दाहरू अब नउठ्ने हुन् कि भन्ने साथीहरूलाई लागिरहेको छ। म के भन्न चाहन्छु भन्दाखेरि एमाले स्वयं नै एउटा राष्ट्रिय पार्टी भइसक्यो, राष्ट्रवाद देशभक्तहरूको पार्टी बनिसक्यो भने अब त झन् एउटा ठुलो फिल्डबाट यो विषय उठ्छ हैन, झन् अझ ठुलो भोल्युमबाट अथवा चाहिँ तपाईँको देशलाई देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता र क्षेत्रीय चाहिँ तपाईँको अखण्डताको जगेर्ना गर्ने, स्वाधीनताको जगेर्ना गर्ने हिसाबले एमाले भित्रबाट झन् व्यापक रूपमा यो कुरा उठ्छ। त्यसकारण चाहिँ तपाईँको अब यो मुद्दा उठ्दै लड्ने के अरे चाहिँ तपाईँको अस्ताउने होइन कि यसले झन् एउटा मूर्त रूप लिएर गति लिएर जान सक्ने सम्भावना त्यहाँभित्र छ। किन त भन्दा 2 वर्षदेखिको एमालेको पुरै चाहिँ तपाईँको राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता, देशको स्वाधीनता र क्षेत्रीय चाहिँ तपाईँको अखण्डताको पक्षमा एमालेको पुरै नेतृत्व खनिएर आएको छ। त्यसले गर्दा यो परिवर्तनलाई हामीले हेर्नुपर्छ। हो, विगतमा गल्ती भए होला, विगतका गल्तीहरूलाई चाहिँ तपाईँको सच्याएर अहिले त्यस ठाउँमा आइसकेपछि अब समस्या के छ भन्दाखेरि हामीले अब यो राष्ट्रिय धारमा अब राष्ट्रिय सार्वभौमिकताको जगेर्ना गर्ने, स्वाधीनताको रक्षा गर्ने र क्षेत्रीय अखण्डताको रक्षा गर्ने जुन मूलधारमा हामीले माओवादीलाई पनि तानेर तानेर ल्याउन जरुरी छ। अब त्यसले गर्दाखेरि त्यो एमालेबाट र हामी सबै मिलिसकेपछि माओवादी पनि बिस्तारै सचेर जान सक्ने सम्भावना छ र एउटै पार्टी भएपछि त झन् राम्रोसँग सचिन्छ। त्यो कुरा अस्तिको चाहिँ आश्विन 17 गतेको वक्तव्यमा पनि त्यो उल्लेख भएको छ। राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र क्षेत्रीय अखण्डताप्रति हामी प्रतिबद्ध भएर यसको रक्षा गर्छौँ भन्ने कुराको सङ्कल्प त्यहाँ पनि गरिएको छ। यो सबै परिवेशलाई हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब राष्ट्रिय आन्दोलनले अब बृहत रूपमा, बृहत आकारमा गति लिएर जान्छ।
अहिलेको अवस्थामा अब जुन किसिमको निर्वाचनमा होमिएको अवस्थामा यो देशमा लोकतान्त्रिक पार्टी गठबन्धन, लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन यी दुई बीचको प्रतिस्पर्धा नै पहिलो प्राथमिकतामा देखिराखेको छ। तर यसमा बाहुल्यताको हिसाबले हेर्दाखेरि भोलिका दिनमा भविष्यमा वाम गठबन्धन असफल रह्यो भने र लोकतान्त्रिक पार्टी अगाडि आयो भने देशले कस्तो किसिमको अवस्था सिर्जना हुनेछ जस्तो लाग्छ यहाँलाई?
अब तपाईँको चाहिँ अहिले मानिसहरूले के चर्चा गरिरहेका छन् भन्दाखेरि लोकतान्त्रिक गठबन्धन भर्सेज इन्डिया र वाम गठबन्धन भर्सेज चाइना भनेर चाहिँ व्याख्या गरिरहेका छन्। मलाई यो कुरो नितान्त गलत लाग्छ। बुझ्नु भएन कि काङ्ग्रेस, नेपाली काङ्ग्रेस यो चाहिँ राष्ट्रियताप्रति प्रतिबद्ध पार्टी नै होइन। देशभक्त आन्दोलनप्रति यसको कुनै भूमिकै छैन, हैन? किनभने यसले विगतमा कोशी सम्झौता गर्यो, यसले विगतमा गण्डक सम्झौता गर्यो, यसले विगतमा महाकाली सम्झौता गर्यो र यसले विगतमा तपाईँको कर्णाली सम्झौता गर्यो। र जति पनि जाने सिमानाहरू मिचिएका छन् त्यो मिचिएका सिमानाहरू भारततिर नै गाभ्नको लागि सुनियोजित प्रयत्न पनि गरियो। र अहिले तराईमा जति बाँधहरू बनेर 17 लाख मानिसहरू हाम्रा तराईका डुबेका छन्, यसप्रति उसले चासो र चिन्ता राखेर अस्ति जाने शेरबहादुर देउवा भारत जाँदाखेरि त्यो विषय पनि उठाउनु भएन उहाँले। र अब भारतले दुईटा संरचना बनाइरहेको छ, एकातिर चेन ड्याम बनाइरहेको छ भारततिर 2200 किलोमिटर 2200 किलोमिटर 2200 किलोमिटर लामो पाकिस्तानको किनारदेखि मेघालयसम्म तराईलाई छेक्ने गरेर, अर्कोतिर चाहिँ तपाईँको चेक ड्याम बनाइरहेको छ 1700 किलोमिटर नाममा नेपालमा। यो दुईटै चेक ड्याम र चेन ड्याम बनाउनको लागि नेपालको चाहिँ प्राकृतिक सम्पदा मुख्यतः शिवालिक क्षेत्र अथवा चुरे क्षेत्रको ढिङ्गा ढुङ्गा माटो गिटी बालुवा अहिले दैनिक 40,000 50,000 ट्रकहरू लगिरहेका छन्। यो सबै प्रक्रिया काङ्ग्रेस टुलु टुलु हेरिरहेको छ। त्यसकारण चाहिँ काङ्ग्रेसको हातबाट, काङ्ग्रेसको नेतृत्वमा बनेको लोकतान्त्रिक शक्तिको हातबाट नेपालको सार्वभौमिकताको जगेर्ना हुन सक्दैन, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्दैन र क्षेत्रीय अखण्डताको पनि उसबाट रक्षा हुन सक्दैन। यो कुरा विगतको इतिहासदेखि हेर्न सकिन्छ। तर कतिपय कालक्रममा बीपी कोइरालाले चाहिँ 1977मा जुन चाहिँ तपाईँको चाहिँ भारतले चाहिँ के गरेको थियो भन्दाखेरि 2016 सालमा पनि भारतले नेपालमा सेना परिचालन गर्न खोजेको थियो, त्यसलाई बीपीले रोक्नुभयो। 2019 सालमा चीनसँग गएर नयाँ सम्झौता गर्नुभयो बीपीले र चाहिँ तपाईँको सगरमाथा नेपालको हो भन्ने कुराको किटानी गरेर आउनु हैन, 16 सालमै गरेको चाहिँ तपाईँको सम्झौताको परिणाम थियो त्यो। र 2000 चाहिँ तपाईँको 1977मा इन्दिरा गान्धीले सुपुर्दगी अथवा चाहिँ तपाईँको सुरक्षा र विदेश नीति भारतको हातमा देऊ भनेर भन्दाखेरि बरु म सार्वभौमिकतामाथि गद्दारी गर्दिनँ, म बरु नेपालमै गएर मर्छु भनेर चाहिँ मेलमिलापको नीति लिएर जो बीपी आउनुभयो त्यो पछिल्लो कालमा बीपीको चाहिँ तपाईँको एउटा व्यक्तिको राष्ट्रवादी अडान चाहिँ अद्वितीय छ। त्यसलाई हामीले अत्यन्त सौहार्दपूर्ण ढङ्गमा लिनुपर्छ। तर सिँगै काङ्ग्रेस चाहिँ राष्ट्रघाती पार्टी नै हो। यसबाट चाहिँ देशको जगेर्ना पनि हुन सक्दैन, उद्योगधन्दाको विकास पनि यसबाट हुन सक्दैन। यसले चाहिँ नेपालको प्राकृतिक सम्पदाको चाहिँ तपाईँको प्रचुर मात्रामा उपयोग गरेर देशलाई औद्योगिक मुलुकमा यसको लाने चेष्टा पनि छैन। भएको उद्योगधन्दा झन सखाप बनाएर विदेशीहरूलाई सुम्पिने यसको नीति भए हुनाले यो नेपाली जनताको लागि यो अफाप सिद्ध हुँदै गएको छ। र मलाई लाग्छ अहिलेको निर्वाचनमा लोकतान्त्रिक गठबन्धनले जित्दैन र चाहिँ तपाईँको वाम गठबन्धनले नै प्रचुर मात्रामा सकभर दुई तिहाई सकेन भने म्याक्सिमम बहुमत चाहिँ ल्याउन सक्ने सम्भावना मैले देख्छु।
यहाँले कुरा उठाइहाल्नुभयो नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि जति पनि नेपालमा राजनीतिक परिवर्तनहरू भएका छन् त्यसको राजनीतिक परिवर्तन गर्ने क्रममा नेतृत्व त नेपाली कङ्ग्रेसले नै लिइराखेको छ नि त, यसबारे के भन्नुहुन्छ?
त्यो त हामी मूर्ख भएर हो, बुझ्नु भएन कि? तपाईँको चाहिँ 46 सालमा वाम मोर्चा र राष्ट्रिय के अरे जाने संयुक्त राष्ट्रिय जनआन्दोलन चैत्र 24 गते जसले परिवर्तन गर्यो त्यो संयुक्त राष्ट्रिय जनआन्दोलनको कार्यक्रम थियो त्यो 2046 सालको चैत्र 24 गते। वाम मोर्चा र चाहिँ तपाईँको राष्ट्रिय संयुक्त राष्ट्रिय जनआन्दोलन मिलेको भए गिरिजा प्रसाद कोइरालालाई त्यतिखेरै हामीले सरकारमा ल्याउनु हुँदैन थियो र चाहिँ तपाईँको हामी बाज्यौँ, काङ्ग्रेसले बहुमत ल्यायो। हामी मिल्या भएदेखि काङ्ग्रेस पत्ता साफ हुन्थ्यो, होइन? हामी मिलेनौँ, त्यो त हाम्रो मूर्खताको कुरा हो। 2062-63 सालपछि पनि होइन हामी चाहिँ तपाईँको मिलेर चुनावमा गएको स्थिति थियो, एक वाम एक ठाम गरेर चुनावमा गएको स्थिति थियो। हाम्रा कतिपय मतभेदहरूलाई थाती राखेर हामी अलग अलग नलडिकन एउटै मोर्चा मञ्च बनाएर हामी लडेको भएदेखि काङ्ग्रेस 2062-63 सालपछि पनि त्यो पत्ता साफ हुन्थ्यो। अब अहिले पनि वामपन्थीहरू सबै एउटै किताबमा आइसकेका छैनन्। माले बाहिर छ, जनसमाजवादी बाहिर छ, नेकपा मार्क्सवादी बाहिर छ, राष्ट्रिय जनमोर्चा बाहिर छ, नेकपा चाहिँ क्रान्तिकारी माओवादी बाहिर छ। अब त्यस्तै चाहिँ तपाईँको जाने यो चाहिँ तपाईँको रोहितजीको पार्टी बाहिर छ। यी जो जो पार्टीहरू बाहिर बसेर चाहिँ तपाईँको जाने आफआफ्नो उम्मेदवार उठाएर चाहिँ यो वाम मोर्चाभित्र वाम आन्दोलन गठबन्धनभित्र जो समेटिएको छैन ती ठाउँमा कतिपय ठाउँमा काङ्ग्रेसले जित्न सक्ने सम्भावना अद्यावधि छ। र त्योदेखि बाहेक अन्यत्र ठाउँमा जहाँ चाहिँ तपाईँको गठबन्धनले चाहिँ बलियो ढङ्गले चाहिँ गठबन्धन बनाएर सबै साझा उम्मेदवारहरू उठाएका छन् ती ठाउँमा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस लोकतान्त्रिक गठबन्धनले चाहिँ जित्दैन।
हामी अन्त्यतिर आइसकेका छौँ। अन्तमा यहाँले आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। मेरा विचारहरू पनि खास गरेर चाहिँ अहिले तपाईँहरूले के चिन्ता नलिदिनुहोस्, प्रेसमा काम गर्ने साथीहरूले भने जनमोर्चा नेपालले उठाइरहेको राष्ट्रियताको मुद्दा खास गरेर मुलुकको सार्वभौमिकता, मुलुकको राष्ट्रिय अखण्डता र मुलुकको क्षेत्रीय अखण्डता बचाउनको लागि जुन खालको भूमिका खेल्यो, हामीले चाहिँ अब सिमानामा तारबार लगाउने भनेका छौँ र एमालेकै चाहिँ तपाईँको चाहिँ तर्फबाट गएका इपिजीका बैठकमा ती मुद्दा उठिसकेका छन्। हामीले तराईका बाँधहरू चाहिँ तपाईँको भत्काउनुपर्छ र भारतले सहज बाटो दिनुपर्छ भनेका छौँ। सिमानाहरू चाहिँ तपाईँको बन्द गर्नुपर्छ र तारबार लगाउनुपर्छ र सरल भिसा प्रथा लागू गर्नुपर्छ भनेका छौँ। सिमाना अतिक्रमण बन्द हुनुपर्छ र हाम्रा चाहिँ जग्गा जमिनहरू फिर्ता हुनुपर्छ भनेर हामीले यो मुद्दा उठाइरहेका छौँ। लिपुलेख भन्ज्याङ हाम्रो हो, सुस्ता हाम्रो हो, सुस्ता र लिपुलेख भन्ज्याङबाट जुन भारतले अतिक्रमण गरेर हाम्रो त्यो जमिन खाएको छ त्यो फिर्ता गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। र नेपालमा चाहिँ भारतीय हस्तक्षेप, राजनैतिक हस्तक्षेप जो बढेर गएको छ, हामी भारतीय सार्वभौमिकताको हामी चाहिँ सम्मान गर्छौँ, हाम्रो सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। यी सबै नागरिकता छानबिन गर्नुपर्छ र चाहिँ मुलुकलाई चाहिँ तपाईँको रैथाने मधेसीहरूलाई खेद्ने र चाहिँ विदेशीहरू मुख्यतः अङ्गीकृतहरूले चाहिँ पाएको नागरिकता छानबिन गरेर अब अङ्गीकृतहरूलाई चाहिँ आफ्नो घर फिर्तीको एउटा सफल मार्ग बनाइदिनुपर्छ भनेर भनेका छौँ। यी सबै मुद्दा चाहिँ अब एमालेमा हामी गइसकेपछि अझ प्रखर रूपमा, अझ तीव्र गतिले यी मुद्दाहरू उठ्नेछन् र हामी सार्वभौम, स्वतन्त्र र स्वाधीन नेपाल निर्माण गर्ने कुरामा हाम्रो काहीँ पनि चुक हुने छैन र काहीँ पनि हामी चुक्ने छैनौँ। त्यसको लागि धन्यवाद।